गत वर्षका कामहरू र अहिलेको कामहरूमा हामीले कार्ययोजना 9वटै टोल विकास संस्थाबाट माग्नुहुन्छ। हामीले योजना छनौट गरेर पठाउँछौँ। ती योजना छनौटहरू एउटा अघिल्लो वर्ष हाम्रो टोल विकास संस्थामा पुरा हुन सकेको थिएन, अहिले अर्को टोल विकास संस्थामा पुरा हुन सकेन। अब त्यो चाहिँ एउटा त्यो शीर्षकको बजेट आएन भन्नुभयो, त्यो कार्यान्वयन हुन सकेन। आगामी दिनमा त्यसको सम्बोधन पक्कै होला। अरू चाहिँ पुरा भएको यहाँहरूले भन्नुभएको छ, त्यसको लागि धन्यवाद। र आगामी वर्षको लागि पनि हामीले कार्यक्रम त्यो योजना छनौट गरेर पठाइसकेका छौँ। ती योजनाहरू पनि पुरा हुनेछन्, यसमा हामीले अपेक्षा राखेका छौँ। र हामीले यहाँलाई एउटा सुझावको रूपमा लिनुहुनेछ, यसलाई प्रश्नभन्दा पनि सुझावकै लागि म व्यक्त गर्न चाहन्छु। व्यक्तिगत घटना छ जुन 35 दिनभित्र त्यो व्यक्तिगत घटनाहरू दर्ता गर्यो भने जहाँ दस्तुरै लाग्दैन। गत वर्ष पनि हाम्रो वडामा धेरै नै सङ्कलन भएको थियो राजस्व त्यो व्यक्तिगत घटनाबाट। अहिले पनि व्यक्तिगत घटनाबाट 35 दिन कटिसकेपछि जुन लाग्ने दस्तुर हो त्यो दस्तुरबाट अत्याधिक राजस्व सङ्कलन भएको छ। हामी यति सुगम नगरपालिकाको पनि अझ सुगम वडा भन्नुपर्छ हाम्रो, यो वडाभित्र रहँदा पनि यति धेरै 35 दिनभित्र व्यक्तिगत घटना दर्ता गर्नुपर्छ भन्ने हाम्रो सचेतना अझै नभएको हो कि हामी वडावासीहरूलाई के कारण होला, यो एउटा मेरो सुझाव जिज्ञासा। अनि बच्चाको जन्म दर्ता हामीसँग अब टोलमा अगाडि अलिकति देखिएर हिँड्ने मान्छेसँग सबैले भन्न आउनुहुन्छ, जन्म दर्ता आफ्नो बाबा विदेशको अथवा इन्डियाको, आमा चाहिँ नेपालको, अनि त्यो बच्चाको जन्म दर्ता भएन भन्नुभयो। अनि त्यसपछि यो कुनै पनि प्रक्रियाले नमिलेर होला, यस्तो गर्न नमिलेर होला, कानुनले नदिएर नगर्नु भएको होला भन्दा यही घटना यही दर्ता देवचुली नगरपालिकामा हुने, हाम्रो नगरपालिकामा हाम्रो वडामा नहुने किन भनेर सोध्नु भएको थियो। त्यसमा चाहिँ हजुरहरूले पनि यदि नमिल्ने हो भनेदेखि देवचुली नगरपालिका होइन कहीँ पनि मिल्नु भएन, मिल्छ भने त्यहाँ मिलेको सेम घटना हो कि होइन त्यो बुझ्नु पर्यो। यदि त्यहाँ त्यो घटना मिलेको छ भने हाम्रो के कारणले मिलेन, अथवा त्यसको छुट्टै हो भने त्यसको पहिचान गरेर हामीले पनि हाम्रो सेवाग्राहीलाई बुझाउन आवश्यक देखिन्छ। किन भन्दा त्यसको घटना यस्तो थियो, हजुरले यो भित्री कुराहरू बुझ्नु भएन, हाम्रो यो हो भनेर बुझाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी एउटा अब सबैलाई लागेको कुरा हो पूर्वाधार विकास सम्बन्धी। मिलिजुली चोकदेखि प्रशासन जाने बाटो, यो बाटोमा साँच्चै भन्नुहुन्छ भने अब विनय त्रिवेणीदेखिको र गैँडाकोट वा माथि पहाड बौद्धिकालीदेखिको सबै सेवाग्राहीहरू हिँड्ने बाटो हो। त्यो हाइवेसँग जोडिएको बाटो पनि हो, त्यो दोस्रो बाटो पनि होइन, त्यो पहिलो बाटो नै हाइवेसँग जोडिएको बाटो हो, त्यसलाई सेकेन्ड बाटो पनि भनिँदैन। भने हाइवेसँग जोडिएको बाटो सबैभन्दा सेवाग्राहीहरू आउने, अदालतमा भन्दा पनि धेरै, नगरपालिकामा भन्दा पनि धेरै मान्छे सेवाग्राही आउने ठाउँ नै जहाँ कि प्रशासन हो। त्यो प्रशासन कार्यालय आउने बाटो हामी नै हिँड्दाखेरिमा त्यहाँ यति खतरङ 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 भएर यस्तो उचालिएर हिँड्नुपर्छ कि हाम्रो मुटु थर्किएको हुन्छ भने अझै बिचरा अन्यत्रबाट आउने साधन आफै लिएर आउने मान्छेलाई त यहाँ खाल्डा खुल्डी छ भने अवश्य पनि थाहा हुँदैन। हामी रात दिन हिँड्नेलाई त खाल्डामा हामी पर्छौँ भने उहाँहरू झन् कति पर्नुभएको होला। यो विषयमा नगरपालिका, प्रदेश सांसद, सङ्घीय सांसद, हाम्रो वडा कार्यालय सबैजनाले यो देख्नु भएको पनि होला, त्यसलाई नजरअन्दाज कसरी गरियो होला त। यो बाटो बन्नु भनेको मेरो घर अगाडिको बाटो बन्नु पक्कै पनि होइन जस्तो लाग्छ। त्यो बाटो भनेको सबैलाई सहज हुने बाटो हो भन्दै यो बाटोमा आगामी दिनमा भन्दा पनि अबको यो 83-84 को बजेटले त्यसलाई तानतुन गरेर हुन्छ कि भनसुन गरेर हुन्छ कि केन्द्रीय सरकारबाट हुन्छ कि प्रदेश सरकारबाट हुन्छ कि नगरपालिकाबाट हुन्छ, वडाको बजेटले त्यसलाई पुग्दैन, हामीलाई थाहा छ। वडाको बजेट आउँदैन भन्ने पनि बुझेका छौँ। त्यही भएर वडा कार्यालयलाई गाली पनि गरेका छैनौँ त्यो बाटोको लागि। मात्रै वडा कार्यालयले त्यसलाई प्रथम।
हजुरहरूले सहजीकरण गरिदिनु भयो भने पक्कै पनि त्यो बाटो बन्छ भन्ने हाम्रो अपेक्षा त्यति मात्रै हो। त्यसै गरी वडा नम्बर 3 भित्र मैले यो नगरपालिकामा पनि राखेको थिएँ, अनावश्यक झुन्डिएर रहेका तारहरू जुन छन्, विद्युतीय तारहरू, कसैले नेट त्यो बिग्रिएर फालिसक्यो अनि त्यो त्यही झुन्डिरहेछ, कसैले अर्को फाइबर तार भइसक्यो त्यो पनि झुन्डिएको छ, कोही पोल लत्रिएको छ, मान्छे हिँड्दाखेरिमा घाँटी नै त्यो मान्छेको त्यो तारमा झुन्डिएला जस्तो छ कि। त्यस्तो तारहरू हाम्रो वडा नम्बर 3 भित्र रहेको सकिन्छ नगरपालिकाले नै, मैले अस्ति नै भनिसकेको छु, सकिँदैन भने पनि हाम्रो 3 नम्बर वडाभित्रको व्यवस्थित गर्न सकियोस्, हाम्रै वार्ड व्यवस्थित बनाउन सकियोस्, यसमा पनि सुझाव दिन चाहन्छु। अर्को कुरा भनेको पूर्ववक्ता मित्रले भनिसक्नुभयो यो कुकुरहरूको बिगबिगी हो। कुकुरको दिशा सबैभन्दा विषालु हुन्छ, यसलाई साबुन पानीले हात धोएर पनि हुँदैन भनेर हामीलाई जो कृषि विशेषज्ञहरूले तालिम दिँदा पनि भन्नुभएको छ। झार मार्ने औषधि 90 दिन रहन्छ भने कुकुरको दिशा पनि त्यत्तिकै रहन्छ भन्नुभएको छ। त्यति विषालु रहेछ त्यो भने यसलाई हामीले अब बाहिर हिँडेको कुकुर हो भने त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको एउटा उपाय अपनाउँ। अर्को कुरो भनेको मणिमुवा गर्ने, देखाउने अनि आफ्ना कुकुरहरू पाल्ने, त्यसलाई व्यवस्थित गर्न नसक्ने हो भने त्यसलाई नपाल्दा पनि हुन्छ, व्यवस्थित गर्न नसक्नेले। यसलाई पनि हामीले पनि ध्यान पुर्याउँछौँ हामी टोल विकास संस्थाबाट, र सँगै हजुरहरूले पनि ध्यान पुर्याइदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। र हामीले मात्रै भन्दा के हुँदो रहेछ भने अरूले पनि त देख्नु भएको छ नि, यही बाटो अध्यक्ष हिँड्नुहुन्छ, जनप्रतिनिधि हिँड्नुहुन्छ, मेयरहरू हिँड्नुहुन्छ, सांसद प्रदेश सबै हिँड्नुहुन्छ, अनि प्रशासनका सबै कर्मचारी हिँड्नुहुन्छ, तैँ मात्रै सूची हुन पर्ने भनेर हामीलाई प्रश्न गर्नुहुन्छ। त्यो कारणले गर्दा हामी सबै मिलेर हातेमालो गरेर यो गऱ्यौँ भने समाधान पनि हुन्छ भन्दै यति कुराहरू सुझावका रूपमा राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। यहाँहरूलाई फेरि आगामी बजेटमा पनि राम्रो सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।